विपद व्यवस्थापनमा पुनरावलोकन, बृहत गुरु योजना निर्माण तथा स्वास्थ्य सङ्कट पूर्व तयारी सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई प्राथमिकतामा राखी संसदको विशेष कार्यसूचीमा समावेश गराई छलफलमा ल्याइदिनु भएकोमा सम्माननीय सभामुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सामान्यतया प्राकृतिक प्रकोप भनेको अप्रत्याशित र आकलन गर्न नसकिने खालका घटनाहरूको रूपमा लिइन्छ, तर नेपालको सन्दर्भमा भने प्रत्येक वर्ष मनसुनताका बाढी, पहिरो, प्राकृतिक प्रकोपहरू जाने नियमित जस्तो भइरहेको हुन्छ र नेपालको भौगोलिक बनोटको अध्ययनले पनि के देखाउँछ भने सजिलैसँग नेपालमा चाहिँ कुन ठाउँमा क्षति हुनसक्छ, कति भौतिक क्षति हुनसक्छ, कति मानवीय क्षति हुनसक्छ, जनसङ्ख्या, त्यहाँको जनसङ्ख्या हेरेर, वातावरण हेरेर, भूक्षय हेरेर चाहिँ अनुमान लगाउन सकिन्छ। र हरेक वर्ष केही नीतिहरू बन्छन्, केही कार्यविधिहरू बन्छन्, निर्देशिकाहरू पनि बन्छन्, तर पूर्व तयारी नभएका कारण समयमा संयन्त्रहरू परिचालन हुँदैनन्, तीन तहका सरकार बीचमा समन्वय हुँदैन र पूर्व तयारी नभएकै कारणले व्यवस्थापनमा कमजोरी भएर आम नागरिकहरू सयौँ हजारौँ सङ्ख्यामा जनधनको क्षति र मृत्युवरण गर्नुपर्ने समस्या हामीले देखिरहेका छौँ। विपद व्यवस्थापनका लागि समयमै तयारी नहुने, द्रुत सुविधा, rapid response team र आवश्यक उपकरण र व्यवस्थापनको अभावले गर्दा धेरै नागरिकहरू पीडित हुन पुग्छन्। विगत 5 वर्षको अनुभवलाई पनि केलाउँदाखेरि मनसुनको बेलामा लगभग 1500 जना सर्वसाधारणहरूले अनाहकमा ज्यान गुमाउनु भएको तथ्याङ्कले देखाउँछ। त्यसै गरी उक्त अवधिमा 5 अर्ब 91 करोड बराबरको भौतिक संरचनाको समेत क्षति राज्यले बेहोरेको देखिन्छ। यस वर्षको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सबैभन्दा पछिल्लो तथ्याङ्क अनुसार 2081 साल जेठ 28 गते मनसुन प्रवेश गरेपछि हिजो 2081 साल साउन 13 गतेको बिहानको 10 बजेसम्मको डाटा हेर्दा कुल 1043 मनसुनजन्य विपदका घटना घटेको देखिन्छ, जसमा 113 जनाको मृत्यु भएको छ, 48 जना बेपत्ता भएका छन् भने 145 जना घाइते भएका छन् र कुल 2389 परिवार प्रभावित भएका छन्। असार 28 गते चितवनको सिमलतालमा भएको बस दुर्घटना र त्यसपछि लगत्तै सौर्य एयरलाइन्सको विमान दुर्घटनाले पनि विपदको विषयमा अझ गम्भीर हुनुपर्ने आवश्यकता महसुस गराएको छ। विपद सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको हरेक बाढी, पहिरो, प्राकृतिक प्रकोपहरूपछि आउन सक्ने सङ्कट भनेको पानीबाट सर्ने रोगहरू, मनसुनजन्य रोगहरू र भेक्टरजनित सङ्क्रमण तथा महामारी हुन्। बढ्दो वर्षासँगै विभिन्न कीटाणुहरूको सङ्क्रमण अझ बढ्ने हुँदा देशभरि नै झाडा पखाला, डेङ्गु, हैजा, typhoid, jaundice, hepatitis A, E, pneumonia, आँखा पाक्ने रोग, औलो, कालाजार, ज्वरो, स्क्रब टाइफस, रुगाखोकी, छालाको समस्या, पेटको सङ्क्रमण जस्ता बिरामीहरू देखिन्छन्। उपत्यकामा समेत ढल फुट्ने, बाढी जाने जस्ता समस्याहरू देखिने गरिन्छ र 2014मा नेपाललाई पोलियो मुक्त घोषणा गरिएको थियो, तर भर्खरै 2081 जेठ 13 गते काठमाडौँको टुकुचा बागमती सङ्गम नजिकको ढलमा गरिएको परीक्षणमा vaccine derived polio virus type 3 देखिएको छ। यसरी उन्मूलन भइसकेका रोगका समेत जीवाणु पुनः देखिनुले स्वास्थ्य सङ्कटको चरम जोखिममा हामी रहेको पुष्टि गर्दछ। बाढी, पहिरो र प्राकृतिक प्रकोपसँगै सहरी क्षेत्र तथा घना बस्तीमा हुने ढलहरू फुट्ने तथा यी रोगका सङ्क्रमणहरू बढ्ने जोखिम देखिन जान्छ। विपद रोकथाम, विपद जोखिम न्यूनीकरण साथै विपद पछिको पुनर्स्थापना तथा व्यवस्थापनसँग सम्बन्धित बृहत गुरु योजना बनाउन साथै मनसुनजन्य महामारी र स्वास्थ्य जोखिमको बारेमा समेत पूर्व तयारी गर्ने, विपद व्यवस्थापनमा तालिमयुक्त जनशक्ति परिचालन गर्ने, ऱ्यापिड रेस्क्यु टिम तयार पार्ने, हरेक स्वास्थ्य केन्द्रमा पर्याप्त स्रोत साधन र औषधिको भण्डारण गर्ने, क्षतिको जोखिम पूर्वानुमान गरी आम नागरिकलाई सुसूचित गराउने साथै समयमै पुनर्स्थापना र प्रतिस्थापन गराउने लगायतको कामबारे छलफल गर्न अति आवश्यक रहेको हुँदा मैले यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ पेश गरेको हुँ। यो छलफल गर्नु पर्नको कारण के लाउँदाखेरि नागरिकको ज्यानको सुरक्षा गर्नुपर्ने दायित्व नेपाल सरकारको हो। नेपालको संविधान 2072को अनुसूची 9 अनुसार विपद व्यवस्थापन सङ्घ, प्रदेश र स्थानीय तिनै तहको सरकारको साझा कार्यक्षेत्र हो। साथै संविधानको धारा 51, 6, 4 र 9 अनुसार जल उत्पन्न प्रकोप नियन्त्रण र प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना, तयारी, उद्धार, राहत एवं पूर्व पुनर्स्थापना गर्ने विषय राज्यको निर्देशक सिद्धान्तमा पनि राखिएको छ। नेपालको संविधानको धारा 18 ले सम्पूर्ण नागरिकहरूले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भन्ने हक सुनिश्चित गरेको छ। धारा 30 मा स्वच्छ वातावरणको हक, धारा 35 मा स्वास्थ्य सम्बन्धी हक, धारा 37 मा आवासको हकको प्रावधान रहेको छ। हरेक परिस्थितिमा राज्यले संविधानद्वारा प्रदत्त अधिकारको सुनिश्चितता गर्नुपर्दछ। आकस्मिक स्वास्थ्य सङ्कटको अवस्था हुन सक्ने हुँदा मैले यो बारेमा अगाडि भनिसकेको छु। तीन तहको सरकारको बीचको स्पष्ट कार्यक्षेत्र विभाजन गर्नुपर्ने आवश्यकता पनि महसुस भएको छ। हालै घटेको सिमलतालको दुर्घटना लगत्तै प्रकाशित सबै राष्ट्रिय दैनिकहरूमा के भनिएको छ भने सडक डिभिजनका निर्देशकहरूले स्थानीय सरकार र प्रदेश सरकारसँग बिना कुनै पूर्व तयारी र बिना वातावरणीय अध्ययन नै राजमार्गबाट पहुँच सडकहरू निर्माण गर्ने र पर्यावरण संरक्षणका कुनै पनि प्रावधान अवलम्बन नगरी सडक खन्ने काम गर्नाले हरेक वर्षको मनसुनमा पहिरो र भूक्षय जस्ता विपत्ति बढ्दो क्रममा भइरहेको उल्लेख भएको छ। त्यसकारणले तिनै तहको सरकारको समन्वयको पनि आवश्यकता खट्किएको छ। विपदको विषयमा प्रतिक्रियात्मक मात्र नभई संसदले पूर्व सक्रियता देखाउनु पर्ने। सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु, संसद भनेको पूर्व सक्रिय हुन सक्नुपर्छ। हामीले यहाँ रिपोर्टर्स क्लब जस्तो आएर आफ्नो क्षेत्रमा यति यति क्षति भयो, बाढी यति गयो, पहिरो यति गयो, यति मानवीय त भौतिक क्षति भयो भनेर रिपोर्टिङ मात्र गर्ने मात्र होइन कि हामी सांसदहरूले पूर्व योजना, एउटा पूर्व तयारी निर्माण गर्न सक्नुपर्छ। त्यो कारणले यो पनि महत्त्वपूर्ण छलफलको रूपमा मैले लिएको छु। यो वर्षको वर्षीय अधिवेशनको जेठ 29 देखि असार 31 गतेसम्मको एक महिनाको अवधिमा मात्र पनि सदनमा सञ्चालित बैठकहरूको 12वटा बैठकको आकस्मिक समयमा यो विषयहरू उठेको छ र आकस्मिक समयमा पनि 52 पटकभन्दा बढी एक महिनाको अवधिमा बाढी, पहिरो, वर्षा र विपद सम्बन्धी जोखिमका विषयहरू उठाइएको छ र शून्य समय र विशेष समयमा पनि कैयौँ पटक उठाइएको छ। त्यो कारणले पनि अति महत्त्वपूर्ण भएको कारणले मैले यहाँ छलफलको लागि प्रस्ताव गरेकी हुँ। मैले देखेका केही विपद व्यवस्थापन सम्बन्धीका मुख्य समस्याहरू यहाँ उल्याउन चाहन्छु। स्वसक्रिय भई सरकारले विपद न्यूनीकरणको सन्दर्भमा काम नगरेको देखिन्छ। विपदका घटना घट्न थालेपछि मात्र चासो देखाउने, रेस्पोन्सको रूपमा मात्र आउने, प्रिपेयर्डनेसहरूमा कमी देखिने, सम्भावित समस्याहरू पहिले अनुमान गर्ने किसिमका छलफलहरू नहुने र जोखिमहरू नक्साङ्कन नहुने, यस्ता किसिमका समस्याले गर्दाखेरि हामी क्विकली रेस्पोन्ड गर्न नसकिरहेको अवस्था छ। अधिकार प्रत्यायोजन हुनु र स्रोतको नहुनु र स्रोत साधनको अभाव हुनु। हाल स्थानीय तहलाई विपद व्यवस्थापनको अधिकार दिएको छ र थुप्रै स्थानीय तहहरूले निकै राम्रोसँग काम गर्न खोजी पनि रहनु भएको छ, तर धेरै स्थानीय तहमा समस्या भनेको विपद व्यवस्थापनको लागि आवश्यक स्रोत साधन र दक्ष जनशक्तिको अभाव रहेको छ। साथसाथै response review reporting system, reporting response and review सिस्टमको चाहिँ प्रभावकारी ढङ्गले अपनाइएको छैन। हामीले एउटा सेन्ट्रल बडीमा EDCD मार्फत, फ्यामिली हेल्थ डिभिजन मार्फत र गृह मन्त्रालय मार्फत अथवा अन्य कुनै एउटा निकायको परिकल्पना गरेर स्थानीय 753वटा स्थानीय पालिकाहरूलाई चाहिँ हामीले समन्वय गरेर आवधिक रूपमा समीक्षा गराउने, रिपोर्ट गराउने, रेस्पोन्स गराउने र रिभ्यू गराउने एउटा व्यवस्था चाहिँ गर्न आवश्यक देख्दछु। नेपाल सरकारले विपद न्यूनीकरणका लागि लगानी नगर्नु, यसको लागि पर्याप्त लगानी आवश्यक छ। विपद भनेको बाजा बजाएर आउने होइन, त्यसका लागि हर बखत हामी तयार रहनुपर्छ। विपद व्यवस्थापनको लागि फर्स्ट स्टेप भनेकै प्रिभेन्सन हो, यसको लागि राज्यले पर्याप्त लगानी गर्न सक्ने हिम्मत गर्नुपर्छ। स्पष्ट कार्य विभाजनको कमी भनिसकेँ मैले। तिनै तहको सरकार, जिल्ला प्रशासन कार्यालय, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, गृह मन्त्रालय लगायत थुप्रै निकायले विपदसँग सम्बन्धित काम गरिरहेका छन्, तर ती प्रयासहरू एक दिशातर्फ दिशानिर्देश हुन नसक्दा उचित आदेशको श्रृङ्खला, चेन अफ कमान्ड प्रपर नहुँदाखेरि चाहिँ विपद घटिसकेपछिका कार्यहरू ढिलासुस्ती हुने गरेको छ। कसले निर्देशन दिएपछि मात्र काम गर्ने त भन्ने किसिमको एउटा प्रपर कमान्ड सिस्टम डेभलप गर्न आवश्यक छ। उपलब्ध स्रोत साधन, वित्तीय व्यवस्थापन सुदृढ नहुनु। विपदपछिको व्यवस्थापनको मुख्य 5वटा चरणहरू रहन्छन्: रोकथाम, न्यूनीकरण, तयारी, प्रतिक्रिया, पुनर्स्थापना। यो सबै चरणहरूमा चाहिँ प्रपर म्यानेजमेन्टको आवश्यक छ। समस्याका समाधानहरू केही यहाँ भन्न चाहन्छु।
हरेक वडामा हामीले नागरिक सुरक्षा बल गठन गर्ने हो कि सिभिल डिफेन्स फोर्स बनाएर हामीले टोल सुधार समिति, आमा समूह, समाजका अगुवाईहरूलाई चाहिँ दक्ष बनाएर तालिम दिएर त्यहाँका सम्भावित जोखिमहरू के हुन सक्छन् त्यो स्थानीय निकायसँग छलफल गरेर उनीहरूलाई सधैँभरि तयारी अवस्थामा राख्न सकिन्छ। साथसाथै प्रहरी र आर्मी चाहिँ सँगसँगै उहाँहरूको समन्वयमा खटाउन सकिन्छ। यस्तो गर्न सके हामीले छिटो छरितो रूपमा चाहिँ व्यवस्थापन गर्न सक्छौँ होला। जोखिम नक्साङ्कन गर्नुपर्ने, हामीले हजार्ड म्यापिङ गर्नुपर्छ। 77वटा जिल्लामा स्थानीय निकायहरूलाई थाहा हुन्छ कुन ठाउँमा कस्तो किसिमको जोखिमहरू छन् भनेर उहाँहरूसहित समन्वयमा चाहिँ हामीले हजार्ड म्यापिङ गर्नुपर्छ र त्यो म्यापिङ गरेपछि हामीले एउटा प्रिपेयर्डनेस, एउटा प्रि डेभलपमेन्ट एउटा प्लान तयार गर्न आवश्यक छ। विपद व्यवस्थापनका अधिकार वर्गीकरण गर्ने, तिनै तहको सरकारको अधिकार चाहिँ हामीले सुनिश्चित गरेर यो वर्गीकरण क्षेत्र अधिकार चाहिँ स्पष्ट बनाउन जरुरी छ। उदाहरणको लागि 100 घर परिवार प्रभावित भएको घटनामा स्थानीय सरकारले सम्पूर्ण जिम्मेवारी लिनुपर्ने, त्यस्तै 100देखि 500 घर परिवार प्रभावित भयो भने प्रदेश अन्तर्गत जाने र त्योभन्दा बढी भयो भने चाहिँ सङ्घले नै नेतृत्व लिने खालको किसिमको एउटा गुरु योजना पनि तयार पार्न सकिन्छ। मैले यहाँ एउटा आफ्नो तर्फबाट अध्ययन गरेर केही विज्ञहरूसँग छलफल चलाएर स्वास्थ्य साथसाथै विपद व्यवस्थापनमा काम गरिरहनुभएका, आर्टिकल लेख्नुभएका, रिसर्च गर्नुभएका विज्ञहरूसँग चाहिँ समन्वय तथा परामर्श गरेर एउटा आफ्नो तर्फबाट अवधारणा पत्र पनि मैले यहाँ तयार पारेको छु। यो चाहिँ ड्राफ्ट मात्र हो, मस्यौदा मात्र हो र सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, आज यहाँ छलफलमा उठेका सम्पूर्ण सुझावहरूलाई एकीकृत गरेर एउटा गुरु योजना तयार पारौँ। विद्यमान कानुनहरू, मस्यौदाहरू, कार्यविधिहरू, निर्देशिकाहरूलाई पनि हेरेर चुस्त स्फूर्त रूपको एउटा संयन्त्र तयार पारेर अगाडि बढ्न आवश्यक देख्दछु। यसै अनुरोध पनि टक्र्याउँदै म एउटा अनुरोध लास्टमा के गर्न चाहन्छु भने, युजली के हुन्छ भने यो विपद व्यवस्थापन भनेको चाहिँ एउटा मात्र मन्त्रालयले लिने होइन कि यो चाहिँ बहुक्षेत्रीय, बहुआयामिक हुनुपर्छ, मल्टी डाइमेन्सनल र मल्टी सेक्टोरल एप्रोचमा जानुपर्छ र मल्टी मिनिस्ट्रीको चाहिँ यहाँ इन्भल्भमेन्ट हुनुपर्छ। त्यो कारणले गृह मन्त्रालयले मात्र निर्देशन दिन नसक्ला र चेन अफ कमान्ड चाहिँ प्रपरली इम्प्लिमेन्ट हुन नसक्ने हुँदाखेरि हामीले एउटा संवैधानिक निकाय नै परिकल्पना गर्ने हो कि जसले चाहिँ इन्स्ट्यान्टली विपद घट्ने बित्तिकै कसैको पनि आदेशलाई नकुरिकन उसले चाहिँ सबै मन्त्रालय, सम्बन्धित मन्त्रालयहरूको सहकार्य र समन्वयमा एउटा टिमलाई परिचालन गर्न सकोस् भनेर म यहाँ भन्न चाहन्छु। अन्त्यमा एउटा कुरा अनुरोध गर्न चाहे, आजको विपद व्यवस्थापन सम्बन्धीको यो छलफलको
मान्य सदस्य, समय सकियो।
मुख्य उद्देश्य भनेको नै हामीले चाहिँ जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ छलफल चलाइराख्दाखेरि यो छलफल आज छलफलमा मात्र सीमित नहोस्, बनेका कार्ययोजनाहरू कार्ययोजना कार्यविधिमा मात्र सीमित नहोस्, यसलाई साँच्चै नै हामीले कार्यान्वयनतर्फ लैजानको लागि सरकारका सम्बन्धित सबै निकायहरूलाई स्पष्ट निर्देशन दिन सकौँ र कार्यान्वयन भएको छ छैन भन्ने कुरा आवधिक रूपमा हामीले रेस्पोन्स रिभ्यू रिपोर्ट र अर्ली वार्निङ एन्ड रेस्पोन्स सिस्टमलाई एकदमै चुस्त स्फूर्त तरिकाले एक्टिभेट गर्न सकौँ भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।